नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज हेर्न सक्नुहुन्छ बजार एकदमै राम्रो तरिकाले आज बढेको छ। यो चाहिँ रियल बुलको सुरुवात हो पनि हामी भन्न सक्छौँ। हुन चाहिँ अब आज के के भएको थियो त्यो बारेमा अब छलफल गरौँ अनि त्यसपछि आगामी भिडियोहरूको विश्लेषण हामी अगाडि बढाउनेछौँ। आज बजार 113.42 अङ्कले बढेको छ, जुन चाहिँ 4.41% हुन आउँछ है। त्यस्तै आज एक सय लगभग 148वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ भने चाहिँ 87वटा कम्पनीहरूको चाहिँ मूल्यमा आज गिरावट भएको छ र 8वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस छैन है। टप गेनरको कुरा गर्छौँ भने धेरै जस्तो आज त लगभग कमर्सियल ब्याङ्कले सर्किट नै लगाएको छ है। अब हामीले जहाँसम्म हेर्न भ्याउँछौँ हेरौँ, सबै कमर्सियल ब्याङ्क छन् है। Nepal Investment Mega Bank, SBI, Siddhartha Bank Limited, Nepal SBI Bank, Sanima, NMB, Prabhu, Global IME, CZBIL, Citizen Bank International Limited होइन, त्यसपछि PCBL, ADBL, NMB है। जहाँसम्म हामी हेर्न सक्छौँ सबै जस्तो प्राय हात्ती चाहिँ अब एउटा इन्भेस्टमेन्ट कम्पनी भयो होइन। त्यस्तै धेरै जसोहरू चाहिँ के छन् त भन्दाखेरि कमर्सियल ब्याङ्क छ है। अब चाहिँ हामी आज बजारको चाहिँ के कस्तो लक्षण रह्यो त आज दिनभरिको कारोबारमा त्यो बारेमा छलफल गरौँ। मार्केट चाहिँ प्रि ओपनिङ हुँदाखेरि चाहिँ 2600 त्यति बेलै कटिसकेको थियो है। किनभने यहाँ 2% भन्दा माथि त जान पाउँदैन। 2%को वृद्धि नभए तापनि धेरै जस्तो स्टकहरूमा चाहिँ 2%को वृद्धि थियो। अर्को कुरो भनेको चाहिँ बजार खुलेको एक मिनटमै चाहिँ के भइदियो भन्दाखेरि 4%को चाहिँ वृद्धि भइदियो। त्यसले गर्दाखेरि चाहिँ बजार चाहिँ फर्स्ट चाहिँ सर्किट ब्रेक भएको छ, त्यसलाई चाहिँ हामी हल्ट भन्छौँ। त्यो चाहिँ 20 मिनटको लागि भएको थियो। 20 मिनट पछि खुल्दाखेरि चाहिँ 20 मिनट पछि चाहिँ खुल्दाखेरि चाहिँ के भयो भन्दाखेरि फेरि के भयो भन्दाखेरि फेरि अर्को चाहिँ 1% यानि कि 5%को वृद्धि भयो र त्यसपछि फेरि चाहिँ यहाँसम्म बजार पुगेर चाहिँ के भइदियो भन्दाखेरि बजारमा एउटा ठुलो भोल्युमको सप्लाई आउन थाल्यो है। किनभने हामीले पहिलाको आगामी पहिला पहिलाको सतहमा हेर्नै हो भने पनि पहिला पहिला चाहिँ यसरी सर्किट ब्रेक लाग्दाखेरि के हुन्थ्यो भन्दाखेरि भोलिपल्टै सप्लाई आएर मार्केट चाहिँ झरेकै छ है। हामी एकछिनमा चार्टतिर पनि हेरौँला होइन। जस्तो यो पोइन्टमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सर्किट ब्रेक नै लागेको हो क्या यो पोइन्टहरूमा है, यो ठुल्ठुलो क्यान्डलमा। भोलिपल्ट के भइदियो भन्दाखेरि रेड क्यान्डल फर्म भइदियो है। र यस्तो खालको चाहिँ अब यिनीहरूको नेचर पनि फरक छ है। हेर्नुहुन्छ भने यो डाउन ट्रेन्डको लगभग बटम आएपछि एउटा सर्किट ब्रेक लाग्ने गरी उठेको थियो होइन। त्यस्तै यो पोइन्टमा पनि लगभग बटम लाग्दाखेरि चाहिँ सर्किट ब्रेक लागेको थियो है। तर यहाँ पालि चाहिँ के भयो भन्दाखेरि चाहिँ सर्किट ब्रेक लाग्यो, दुईचोटि लाग्यो, तर अलमोस्ट यो ट्रेन्डको चाहिँ हाई अप सबसे टपमा हुँदाखेरि चाहिँ यस्तो खालको वृद्धि आउनु भनेको चाहिँ एकदमै सकारात्मक कुरा हो है। र धेरै सप्लाई आइसके पछाडि बिस्तारै बिस्तारै चाहिँ बजार सम्लिँदै चाहिँ अब आज बढेको छ। आज धेरै राम्रो अङ्कले बढेको छ। हामीलाई अब नेप्सेलाई नै सर्किट लगाउनु छैन नि त होइन। करेक्सन आउनुपर्ने कम्पनीमा करेक्सन आएको छ र जुन धेरै टाइमदेखि चाहिँ अन्डर भ्यालुड सेक्टर थियो कमर्सियल ब्याङ्क, त्यसमा चाहिँ एकदमै राम्रो वृद्धि आएको छ। यो चाहिँ लङ टर्ममा हेर्ने हो भने एकदमै राम्रो चाहिँ आज बजारले चाहिँ पर्फर्म गरेको छ है। अब टप टर्नओभरको कुरा गर्छौँ भने KBL, NIC Asia, HRL, Shivam, ह्याथीमा चाहिँ टर्नओभर धेरै आएको छ भने भोल्युमको आधारमा हेर्छौँ भने चाहिँ KBL, global IME, निफ्रा, PCBL र प्रभुमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने HRL, निफ्रा, KBL, global IME, NIC एसियाहरूमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। आज मार्केट बढ्दै जाँदाखेरि चाहिँ आज 15.8 अर्बको चाहिँ यस कारोबार भएको छ, जुन चाहिँ लगभग 15-16 चाहिँ एकदमै राम्रो मान्न सक्छौँ हामी। यो चाहिँ लगभग बुलको सङ्केत आइसकेको छ। यो चाहिँ रियल बुल हो भन्न सक्छौँ है। अब यो बढेको कारण के थियो त? मान्छे लगानीकर्ताहरूलाई के कुराले कन्फिडेन्ट दियो त आज बजार यसरी बढ्न सक्छ भनेर? के कुराले होला भन्दाखेरि चाहिँ यो मौद्रिक नीतिले चाहिँ ब्याङ्किङ र अन्य लगानी गर्ने संस्थाहरूको लागिको हितमा चाहिँ आफ्नो नीतिहरू बनाएको भएर चाहिँ सेयर मार्केटले चाहिँ राम्रो चाहिँ के भयो भन्दाखेरि रिफ्लेक्स देखाएको है। यहाँ चाहिँ सबै लगानीकर्ताहरूको चाहिँ मनोविज्ञान हामीले विश्लेषण गर्ने हो भने यो चाहिँ हाम्रो क्यापिटल बजार अथवा नेप्से अथवा यस्तोमा चाहिँ देखिन्छ है। किनभने चाहिँ लगभग सबै कुराहरू फाइनेन्सियली पनि राम्रो छ र अर्को कुरा भनेको चाहिँ जुन 20 करोडको क्याप हटेको छ त्यसले गर्दाखेरि पनि यस्तो खालको पोजिटिभ चाहिँ बजार भएको हो। अब हामी यदि सब इन्डेक्सतिर लाग्छौँ भने ब्याङ्किङ इन्डेक्स 9.89 है, झन्डै 9.9 लगभग ब्याङ्किङ इन्डेक्सले नै सर्किट लगाएको छ। यो एकदमै सकारात्मक कुरा हो। लगभग आज अरू सेक्टरहरू झर्दाखेरि पनि ब्याङ्किङ इन्डेक्सले एक्लैले होल्ड गरिरहेको थियो मार्केटलाई एक्लैले है। यस्तो खालको वृद्धि हामीले अहिलेसम्म देखेका थिएनौँ, जुन चाहिँ आज देख्न पाइयो। अर्को कुरो भनेको डेभलपमेन्ट ब्याङ्क जुन चाहिँ 4.87 झन्डै 5%को वृद्धि छ। फाइनेन्समा 1.29%को वृद्धि भयो। त्यस्तै होटल एन्ड टुरिज्म हेर्छौँ भने 0.46%को वृद्धि छ। हाइड्रो पावर 0.83%ले बढेको छ। इन्भेस्टमेन्ट 5.75%ले बढेको छ। लाइफ इन्सुरेन्स 4.24%ले बढेको छ। म्यानुफ्याक्चरिङ भनेको 1.72%ले बढेको छ। माइक्रो फाइनेन्स चाहिँ कस्तो भइदियो भन्दाखेरि मौद्रिक नीति चाहिँ यसो लघुवित्तहरूको हकहितमा राम्रो पोलिसी आउला, राम्रो नीतिहरू आउला भन्ने अपेक्षा थियो, तर त्यो नभइदिएको, नराम्रो त केही आएको छैन, तर अलिकति लगानीकर्ताहरूले चित्त दुखाएको जस्तो देखिन्छ। माइक्रो फाइनेन्समा चाहिँ करेक्सन आएको थियो भन्दा धेरै थियो, तर त्यो पनि करेक्सन इन्ट्राडेमै टरेको जस्तो देखिन्छ, किनभने करेक्सन लगभग थोरैमा गएर चाहिँ इन्ड भएको छ है। यो चाहिँ माइक्रो फाइनेन्सको चाहिँ के भइदियो भन्दाखेरि यो चाहिँ करेक्सन लगभग लगभग सक्यो भन्न सक्छौँ। म्युचुअल फन्ड 1.38%ले बढेको छ। नन लाइफ 2.68%ले बढेको छ। अदर इन्डेक्स 3.19%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 2.62%ले बढेको छ है। अब हामी लागौँ टेक्निकल चार्टतर्फ। आज चाहिँ एकदमै रमाइलो क्यान्डल बनेको छ। अब यो चाहिँ इनिसियली नै यो जुन स्याडो हामी हेर्दैछौँ अल टाइम हाई आजको, त्यो चाहिँ 2700 त आजै यसले चाहिँ नागिसकेको थियो। अब 2700मा पुगिसकेपछि त अब 3200 धेरै टाढा पनि छैन। र मलाई जहाँसम्म यो मार्केटको बुलिस सेन्टिमेन्ट छ, मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो करेक्सन आयो भने यस्तै एक दुई दिनको करेक्सन आउला, त्यो बाहेक बजार एकचोटि पनि यसरी तल झर्छ जस्तो मलाई लाग्दैन। र एकैचोटि पहिला चाहिँ 3200 र अथवा 3000को हाराहारीमा पुगेपछि मात्र एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। तपाईँहरूलाई के लाग्छ लाग्दैन यो बारेमा चाहिँ हामी यो बारेमा पनि छलफल गर्न सक्छौँ। तर यो चाहिँ टेक्निकल एनालिसिस र पास्ट हिस्ट्री हेर्ने हो भने बुलिस सेन्टिमेन्ट यतिसम्म स्ट्रङ हुन्छ कि हामी नपत्याउने गरी गफै हाने जस्तो पो सुनिने गरी चाहिँ बढिदिन्छ क्या। जस्तो हामीले पहिला पनि मार्केटको डाटा हेर्ने हो भने जस्तो 3200मा पुग्नु, यो जुन 3200को यो पिक थियो, यो यसको सुरुवातमै हेरौँ न 1800, लगभग 1800मा चाहिँ अल टाइम हाई थियो है। यसलाई तोड्नै सकेको थिएन बजारले है। जब बढ्न सुरु गर्यो यहाँ एकछिन टाइम लगायो होइन, किनभने 1800 भनेको पहिलाको अल टाइम हाई हो क्या। यहाँ चाहिँ यो चुक्कुलमा चाहिँ लोड भएन, नेप्से ट्रेडरमा लोड भइदियो भने चाहिँ यता हेरौँ है त। मैले तपाईँहरूलाई हिस्ट्रीसहित देखाउन चाहेँ है त मैले। जस्तो यो 3200को पिक भयो, यो चाहिँ 1800 भयो, यो चाहिँ 1800 भयो है, पक्नु है, यो चाहिँ यतातिर 1800 छ है, 1800 छ। यो 1800मा सपोर्ट लिएको देखिन्छ, यसलाई ब्रेकआउट गर्यो होइन। यो 1800 चाहिँ यो बुल रनको, यो सपोज यसरी हामी बुझौँ कि यो बुल रन स्टार्ट भएकै छैन है, यो बुल रन स्टार्ट भएको छैन भने यो पिक थियो क्या पहिलाको, यहाँ हेर्नु है 1800, यो 1800 पिक थियो। के भइदियो भन्दाखेरि एक दुई दिनको सानोतिनो करेक्सन भयो, त्यसपछि यहाँबाट बढ्न सुरु गरेपछि सिधै 1800 कटेपछि बल्ल करेक्सन आएको हो क्या है। र त्यस खालकै अब प्याटर्न यहाँ पनि बन्न सक्ने सम्भावना मैले देखेको छु। र सबै कुरा सकारात्मक छ। आज धेरै भोल्युमको किता कारोबार पनि भएको छ। कमर्सियल ब्याङ्क पनि लगभग सर्किट नै लगाएको छ। यो भोल्युम सहितको चाहिँ आज नयाँ रेकर्ड बनाएको छ बजारले, जुन चाहिँ एकदमै सकारात्मक हो। अब इन्डिकेटरहरूले के कस्तो भन्छ भन्ने कुराको बारेमा पनि छलफल गरौँ है। इन्डिकेटर पहिलो नम्बरमा मैले लगाउन चाहेँ बोलिङ्गर ब्यान्ड है। बोलिङ्गर ब्यान्ड अनुसार मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अप्पर ब्यान्डमा रहन्जेलसम्म चाहिँ हामी सेल गर्दैनौँ। तर यो एक दिन चाहिँ बोलिङ्गर ब्यान्डलाई छुन सकेको थिएन अप्पर ब्यान्डलाई, तर आजको क्यान्डलले फेरि पनि छोएको छ र यसलाई घचेडेकै छ भनौँ है। अब भोलिको दिन पनि बढ्ने सम्भावना मैले देखेको छु, किनभने आज त अरू अरू सेक्टरहरू बढ्न पाएकै छैनन्। आज कमर्सियल ब्याङ्क बढेदेखि सर्किट लागेपछि सप्लाई आउनु त आयो, तर सबै सप्लाई पचिसकेपछि चाहिँ त्यहाँ सर्किट लागेपछि चाहिँ त्यहाँनिर भोल्युम आउँदैन। भोल्युम नआएपछि के भइदियो भन्दाखेरि आउनुपर्ने भोल्युम नआएको हो आज है, किनभने अरू सेक्टरहरू बढेकै छैनन्। अरू सेक्टरहरू बढ्यो भने चाहिँ भोल्युम पनि यो 16 अर्ब आज लगभग 15.8 अर्बको चाहिँ यो भोल्युम आएको छ, यो पनि इजिली ब्रेक भएर जान्छ है। यसलाई त मजाले ब्रेक गर्न सक्ने क्षमता राख्छ है। अब अर्को इन्डिकेटर हामी यदि आरएसआई लगाएर हेर्छौँ भने चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्सले चाहिँ के देखाउँछ भन्दाखेरि अल टाइम हाई हेर्नु है, पहिला चाहिँ यो 90 लगभग यो पोइन्टमा हुँदाखेरि है, यहाँ 90.7मा हुँदाखेरि चाहिँ बजार कहाँ थियो भन्दाखेरि यहीँ थियो। तर एउटा सानो करेक्सन के गरिदियो, अहिले पनि 90.7मा पुगेको छैन, अहिले 89.08मै छ, तर अल टाइम हाईमा पुगिसक्यो है। त्यस कारणले गर्दाखेरि यस्तो खालको आरएसआई प्याटर्न बन्छ भने एकदमै बुलिस सेन्टिमेन्ट हो। यो डाइभर्जेन्स देखिनु भनेको एकदमै बुलिस सेन्टिमेन्ट हो, यो रियल बुलको सङ्केत हो है। र केही टाइमसम्म चाहिँ यही 90को हाराहारीमा आइसोलेट भएर बस्यो भने बजार त कहाँ हो कहाँ हो पुग्ने सम्भावना हुन्छ। अर्को कुरो भनेको चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने चाहिँ एमएसिडीको हिस्टोग्राम फेरि ग्रिन भएको छ आज है। बाई सिग्नल जुन आएको थियो जुन 4तिर त्यो चाहिँ स्टिल भ्यालिड छ, एकदमै पोजिटिभ छ। सुपर ट्रेन्ड अनुसार पनि हेर्छौँ भने यसको जुन यो नयाँ चाहिँ यो फर्म भएको छ, यसले चाहिँ एक्सट्रिम बुलिस सेन्टिमेन्ट छ भन्ने कुरा बुझाउँछ। र यो लाइनलाई तल काटेर झर्छ भने बल्ल बेरिस सेन्टिमेन्ट सुरु भयो भन्न सक्छौँ। र सुपर ट्रेन्ड अनुसार पनि एउटा नयाँ बुलिस सेन्टिमेन्ट आइसक्यो भन्ने कुरा यो जनाउँछ यो लाइनले। सो त्यस कारणले मार्केट ओभरअलमा एकदमै पोजिटिभ छ। तपाईँहरूले आज अलिकति सेक्टर सिफ्ट पनि भएको जस्तो देखिन्छ। कमर्सियल ब्याङ्कहरूतिर मान्छेहरूले धेरै लगानी गरेका छन् र किनभने धेरैजनाको त कमर्सियल ब्याङ्कमा धेरै लस थियो होला, आज अलिकति बढेपछि उनीहरूले अलिकति लस रिकभर लस चाहिँ अलिकति लस मिनिमाइज गर्यो होला होइन। कतिजनाले चाहिँ सेक्टर नै सिफ्ट गर्यो होला। कमर्सियल ब्याङ्क एक त राम्रोसँग बढिरहेको बेलामा चाहिँ अब भोलि घट्यो भने पनि धेरै घट्दैन भन्ने कुरा हिसाबले पनि लगानी गरेको हुन सक्छन् होइन। त्यस कारणले सेक्टर सिफ्ट हेर्न सक्छौँ। आजको leader no doubt banking index हो, तर हामीले यो मौका भनेको चाहिँ फाइनेन्स हाइड्रोहरूमा पनि अपर्च्युनिटीको रूपमा लिनुपर्छ। अलिअलि छ भने चाहिँ ठिकै छ, नत्र किन्ने बारे सोच्न सक्नुहुन्छ। ब्याङ्किङ किन्नेहरूले त आज जय जय भइहाल्यो होइन। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।